केवल शरणागतमा छु, कृपा गर्नुहोस्, कोटि कोटि प्रणाम गर्दछु भन्ने गहिरो सास तान्ने, सहस्र चक्रमा ऊर्जा आएको महसुस गर्ने, ब्रह्माण्डबाट ब्रह्माण्डीय ऊर्जा शक्ति डाउनलोड भएको छ भन्ने सङ्कल्प गर्दै गहिरो सास तान्ने। जसको शारीरिक रूपमा आलस्यता भएको छ, जसको चाहिँ साधना लागिरहेको छैन, जसको चाहिँ शिर दर्द टाउको दुखिरहेको छ, जसको मानसिक रूपमा चाहिँ तनाव, डिप्रेसन, फ्रस्ट्रेसन लगायतका समस्याले गाँजिरहेको छ, उनीहरूले यो साधना कहिल्यै पनि नझुक्नु, कहिल्यै पनि नटुटाउनु, श्रद्धा र भक्तिले साधना गर्नु, विधिपूर्वक सबैलाई लाभ मिल्नेछ। अदा दुख्ने दाहिने टाउकोपट्टि दुखेको छ भने बायाँपट्टिको नाकको पोराबाट सास तान्ने, देब्रेपट्टिको पाटो टाउको दुखेको छ भने दाहिनेपट्टिको नाकबाट सास तान्ने। यो प्रक्रिया कमसेकम 10 देखि 25 मिनटसम्म अथवा आधी घन्टा 30 मिनटसम्म ननस्टप रूपमा गरिरहनु भयो भने अन the spot उतिखेरै शिर दर्द सन्चो हुन्छ। यो पूर्ण विज्ञान हो। यो कुनै तन्त्र मन्त्र जन्त्र सन्त्र केही पनि होइन, यो विज्ञान हो। तपाईँ आफैले प्र्याक्टिकल गर्न सक्नुहुन्छ। र त्यसरी श्वास तान्दै जाउँ। जसको चाहिँ ब्यालेन्स छ, ठिक छ, इडा पिङ्गला दुइटै ब्यालेन्समा छ भने नमस्कार मुद्रा गर्ने, मूलाधारलाई श्वास तान्ने, शुद्धिकरण गर्ने, स्वाधिष्ठानलाई श्वास तान्ने, शुद्धिकरण गर्ने, एवं रीतिले यसरी नै सातैवटा चक्रलाई श्वासद्वारा शुद्धिकरण गर्दै जाने। यसो गर्नाले मानसिक रोगहरू पनि शमन हुँदै जान्छन्। शारीरिक र मानसिक र आध्यात्मिक रोगहरू जति पनि छन्, अध्यात्मप्रतिको कन्फ्युज, अध्यात्मप्रतिको नेगेटिभिटी, अध्यात्मप्रतिको अभिरुचि नहुनु, अध्यात्मप्रतिको झुकाव नहुनु, अध्यात्मको प्यास नहुनु, अध्यात्मको खोज नहुनु आदि आध्यात्मिक रोगहरू हुन्। यी आध्यात्मिक रोगहरू श्री गुरु वाणीबाट आध्यात्मिक सत्सङ्गद्वारा सबै शमन हुन थाल्छन्। त्यस कारणले यो साधना, यो सत्सङ्ग भनेको अध्यात्मको खजाना हो। आज मैले भ्याइनँ, आज म भ्याउँदिनँ अथवा आज म सक्दिनँ, यदि यस्तो कसैले भन्दैछ भने त्यो व्यक्ति आध्यात्मिक रोगी हो। किनभने उसलाई प्यास भयो भनेदेखि सारा काम छोडेर, हामीसँग 24 घन्टा टाइम छ दिनमा, 24 घन्टामा आउने महत्त्वपूर्ण कामहरू टोटल्ली छोडेर यसैलाई महत्त्व दिन्छ। यदि ऊ चाहिँ आध्यात्मिक रोगी छ भनेदेखि यसलाई महत्त्व दिँदैन, त्यस कारणले ऊ भ्याउँदैन, उसलाई फुर्सद छैन। त्यो व्यक्ति आध्यात्मिक रोगी हो। अध्यात्मको ज्ञान गर्नु, आध्यात्मिक सत्सङ्ग गर्नु, आध्यात्मिक यात्रा गर्नु, आध्यात्मको जिज्ञासा हुनु, आध्यात्मिक सद्वाणीहरू श्रवण गर्नु, गुरुवाणीहरू श्रवण गर्नु, यदि त्यो उसलाई चाहिँ आउँदैन भने आध्यात्मिक रोगी हो। त्यस्ता आध्यात्मिक रोगीलाई पनि यसले उपचार गर्दछ। त्यस कारणले शारीरिक, मानसिक र आध्यात्मिक तिनै तहमा लाभ हुने एउटै औषधि हो श्री गुरुवाणी आध्यात्मिक सत्सङ्ग। गहिरो सास तान्नु। अब जसको ध्यान लाग्दैन, जो दीक्षित भइसकेर पनि ध्यान मलाई लाग्दैन भन्दैछ भने त्यो व्यक्ति आध्यात्मिकको झन् ठुलो रोगी भयो। उसको आज्ञा चक्रमा विकारहरू भरिएको छ।
त्यो आज्ञा चक्रमा गुरु रूपलाई धारणा गर्न सकिरहेको छैन। गुरु रूपलाई धारणा गर्न नसक्नु भनेको उसको आज्ञा चक्रमा विकारहरू भरिनु। त्यो विकारहरू भरिनको लागि हामीले नराम्रा नराम्रा विचारहरू, नराम्रा नराम्रा कर्महरू, नराम्रा सत्सङ्गहरू, सङ्गतहरू र संसारमुखी भएर हामी जिरहेका छौँ। त्यस कारणले त्यो चक्रमा खराब चिजहरू आएर भरिएको छ। एउटा फोरै फोहोर भएको चाहिँ एउटा पात्रमा, एउटा भाँडामा भरिएको छ भने त्यो पोखे नपोखीसम्म, त्यो पखालेसम्म, त्यो सफा नगरेसम्म, त्यो भाँडा, त्यो पात्र चाहिँ सफा नगरेसम्म त्यहाँ अमृतै लाए पनि त्यो अमृत होइन, विष नै हुन्छ। विषको भाँडामा अमृत लाउँदाखेरि पनि त्यो विष बन्छ। त्यस कारणले पहिला त्यो पात्र सफा गर्नुपर्छ, त्यो आज्ञा चक्र सफा गर्नुपर्छ। त्यो सफा गर्ने मस्कौटो भनेको श्री गुरुको छवि हो, श्री गुरु धारणा गर्नु हो। त्यस कारणले आज्ञा चक्रमा श्री गुरुदेवलाई धारणा गर्दै श्रद्धा, भक्ति र समर्पणले प्रार्थना गर्ने, हे सद्गुरुदेव भगवान, म केही पनि जान्दिनँ, केवल शरणागतमा छु, मेरो आज्ञा चक्रमा विराजित हुनुहोस्, कोटि कोटि प्रणाम गर्दछु। यो भक्ति यो सामान्य होइन, हामीले मुखले सामान्य बोले जस्तो होइन यो। यसमा भक्ति कति छ त्यसमा भर पर्छ, श्रद्धा कति छ र समर्पण कति छ। यो श्रद्धा, भक्ति र समर्पणले यो भावमा उसले गुरुलाई आज्ञा चक्रमा धारणा गर्दछ भने 100% होइन, 200% उसलाई ध्यान लाग्छ, किनकि उसको साथमा गुरु हुनुहुन्छ। गुरु जब आज्ञा चक्रमा चाहिँ विराजित हुनुभयो भने उसलाई ध्यान लाग्छ, तर उसको चाहिँ आज्ञा चक्रमा चाहिँ विकारहरूले डङ्गुर भरिएको छ भने त्यो व्यक्तिलाई ध्यान लाग्दैन। त्यस कारणले सदा सर्वदा गुरुलाई आज्ञा चक्रमा प्रार्थना गर्ने, सूक्ष्म रूपमा आह्वान गर्ने र गुरुलाई आज्ञा चक्रमा राखेर आफूले ध्यान गर्ने। फेरि गहिरो सास तान्ने, हातमा ऊर्जा नै ऊर्जा आएको महसुस गर्दै जाने। जति जति गुरुवाणी श्रवण गरिन्छ त्यति त्यति आफ्नो शरीरमा ज्वजल्यमान तेजस्वी ऊर्जाहरू कम्पित हुँदै डाउनलोड भइरहेको छ भन्ने सङ्कल्प गर्ने। श्रद्धा र भक्ति र समर्पण भावले मात्र यो कृपा मिल्दछ। बिल्कुल गहिरो सास तान्ने। सास तान्दाखेरि ब्रह्माण्डबाट रेशमिक किरणहरू, कस्मिक इनर्जीहरू आफ्नो शिरमा डाउनलोड भइरहेको छ भन्ने पूर्ण श्रद्धा र भक्ति समर्पण भावले त्यसलाई स्वीकार गर्ने। यदि त्यो आउँदैन भनेदेखि सुरु सुरुमा हामीले कल्पना पनि गर्न सक्छौँ। मानौ शिरभन्दा माथि एउटा तेजस्वी ऊर्जा छ, त्यो ऊर्जा आफ्नो शिरमा अथवा हाम्रो शिखामा डाउनलोड भइरहेको छ, बरफ जस्तै माथि आकाशबाट झरिरहेको छ, झरझर झरझर। कल्पना गर्नुहोस्, के बिग्रिन्छ कल्पना गर्दाखेरि नि। तर त्यो कल्पनामा अब त्यहाँ श्रद्धा जोडिदिनुहोस्। यत्तिकै खाली कल्पना गरेर त केही हुनेवाला छैन। त्यो कल्पनामा अब श्रद्धा राख्नुहोस्, श्रद्धामा फेरि भक्ति जोडिदिनुहोस्। कल्पनामा श्रद्धा र श्रद्धामा भक्ति र भक्तिमा अब समर्पित भइदिनुहोस्। तपाईँलाई अहिलेको अहिले अनुभव भएन भने मलाई प्रश्न गर्नुहोस्, त्यसको जवाफ म दिन्छु, तर चुक्नु भएन। केवल कल्पना, खाली कल्पना गरेर केही हुनेवाला छैन। मैले एकछिनका लागि कल्पना गरेँ म अमेरिकामा छु, मैले कल्पना गरेँ म चन्द्रमामा छु। यो खाली कल्पनाले त्यहाँ पुग्न सकिँदैन। यो कल्पना सँगसँगै तपाईँ त्यो श्रद्धा पनि राख्नुहोस्, भक्ति पनि राख्नुहोस्, समर्पित पनि भइदिनुहोस्। तपाईँको सूक्ष्म शरीर उतिनखेरै चन्द्रमामा पुग्दछ। स्थूल शरीर नपुगे पनि तपाईँको सूक्ष्म शरीर त्यहाँ पुगिसकेको हुन्छ। तर तपाईँको कल्पना सित्तैमा भयो, खाली भयो भने तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ, कहीँ पनि पुग्नुहुन्न। एकछिनका लागि तपाईँ सम्झिनुभयो, मानव आँखा चिम्म गर्नुभयो, जापान सम्झिनुभयो, तपाईँ जापान त पुग्नुभयो कल्पनामा, तर त्यहाँ खाली थियो, त्यहाँ चाहिँ श्रद्धा थिएन, त्यहाँ भक्ति थिएन, त्यहाँ समर्पण भाव थिएन।
जसले तपाईँको सूक्ष्म शरीर त्यहाँ पुग्न सकेन। यदि काल्पनिक रूपमा तपाईँ त्यहाँ पुगे पनि तपाईँ त्यहाँबाट कुनै लाभ लिन सक्नुहुन्न। त्यस कारणले त्यो पूर्ण श्रद्धा राख्नुहोस्। अब त्यसलाई प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि एक टाइम यस्तो स्थितिमा तपाईँ पुग्नुहुन्छ, तपाईँलाई त्यो विश्वासले, त्यो श्रद्धाले, त्यो समर्पणले, त्यो भक्तिले त्यहाँ पुर्याउँदछ। तपाईँ साँच्चीकै सूक्ष्म शरीर तपाईँको चाहिँ चन्द्रमा पुग्नेवाला छ। किनकि त्यसको डिप अवस्थामा तपाईँ पुग्न सक्नुभयो भने यो प्राकृतिक नियम नै हो। परमात्माले कल्पना गर्दाखेरि यो ब्रह्माण्डको सृष्टि भएको थियो। त्यही परमात्माको अंश अवतार तपाईँ एक शुद्ध पवित्र चैतन्य आत्मा हो। मात्रै तपाईँ एउटा जीवमा फसेको कारणले अबोध हुनुभएको मात्रै यति हो। अब बोध गर्नुहोस्, होसमा आउनुहोस्। म शरीर होइन, म चेतना हुँ, म आत्मा हुँ, म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, त म चैतन्य आत्मा हुँ। जब तपाईँ यो अवस्थामा तपाईँ पुग्नुहुन्छ तब तपाईँ पनि परमात्माले कल्पना गर्दा सृष्टि रच्न सक्नुहुन्छ। यो सबै भुल भुलियाको सृष्टि छ। यो पृथ्वी, आकाश, अग्नि, वायु, जल, पञ्चतत्व, 25 प्रकृति, सूक्ष्म प्रकृति, सूक्ष्म जगत सारा जुन जुन छ, जुन दृश्य जुन अदृश्य, दुईटै सृष्टि गर्नुभएको छ। हामी दृश्यलाई मात्रै चाहिँ प्रकृति भनिरहेका छौँ, अदृश्य त्यो भित्र झन् ठुलो प्रकृति छ। त्यो परमात्माले सृष्टि गर्नुभएको प्रकृति, यी सबै प्रकृति पनि हामीलाई सत्य जस्तो लागिरहेको छ। यो सबै भुल भुलैया हो, यो प्रभुको कल्पना मात्रै हो। तर यो कल्पनाभित्र कति शक्ति छ, कति भक्ति छ, कति श्रद्धा छ, कति समर्पण छ, कति विश्वास छ, त्यसले अडिएको छ। अब तपाईँको पनि कल्पनामा त्यो श्रद्धा छ कि छैन, त्यो भक्ति छ कि छैन, समर्पण छ कि छैन, त्यो विश्वास छ कि छैन? तपाईँलाई विश्वास छैन भने तपाईँको कल्पना मिथ्या हुन्छ। तर त्यो कल्पनाभित्र श्रद्धा, भक्ति, समर्पण र विश्वासको भावमा तपाईँ हुनुहुन्छ भनेदेखि त्यो प्रकट हुन थाल्छ। त्यसैले मान्नुहोस् तपाईँ एक ब्रह्माण्डीय ऊर्जा शक्ति छ, तपाईँलाई अहिलेसम्म अनुभव भएको छैन, तर तपाईँ मान्नुहोस् कि एउटा ऊर्जा छ, कुनै न कुनै एउटा ऊर्जा छ, जसलाई तपाईँ परमात्मा भन्न सक्नुहुन्छ, परमपिता भन्नुपर्छ, अन्ना अल्लाह भन्न सक्नुहुन्छ, गड भन्न सक्नुहुन्छ, नूर भन्न सक्नुहुन्छ, ईश्वर भन्न सक्नुहुन्छ, खुदा भन्न सक्नुहुन्छ, शिव भन्न सक्नुहुन्छ, कृष्ण भन्न सक्नुहुन्छ, प्रकृति भन्न सक्नुहुन्छ, या कुनै पनि चिज भन्न सक्नुहुन्छ। जोसुकै भन्नुहोस्, त्यो एउटा ऊर्जा छ, तर त्यो अदृश्य छ। त्यो अदृश्य ऊर्जा छ भन्ने कुरा तपाईँ कल्पना गर्नुभएको छ। अहिले तपाईँसँग विश्वास पूर्ण भइसकेको छैन, मात्रै तपाईँको कल्पना भइरहेको छ। काल्पनिक एउटा ऊर्जा छ, ब्रह्माण्डीय ऊर्जा छ, ब्रह्माण्डीय एउटा शक्ति छ। यसलाई कस्मिक इनर्जी भन्नुहोस् या कुनै पनि इनर्जीको रूपमा चाहिँ भन्नुहोस्। त्यो इनर्जीबाट तपाईँ त यथार्थ हो, तपाईँ त हुनुहुन्छ, तपाईँलाई त थाहा छ, विश्वास छ नि म हुँ भन्ने कुरा त तपाईँको शरीरलाई टच गरेर तपाईँ भन्न सक्नुहुन्छ म यहाँ छु। अनि त्यो कल्पना गरेको ब्रह्माण्डीय ऊर्जा शक्ति तपाईँको शिरमा डाउनलोड हुँदैछ। कल्पनै गर्नुहोस्, केही बिग्रिँदैन, तपाईँको घरबारी जाँदैन, जागिर जाँदैन, केही जाँदैन। कल्पना गर्नुहोस् कि त्यो ब्रह्माण्डीय ऊर्जा शक्तिबाट तपाईँको शिरमा एउटा कस्मिक इनर्जी अथवा एउटा रेशमी किरणहरू, ऊर्जाहरू डाउनलोड भइरहेका छन्। जब त्यो अवस्थामा पुगिसकेपछि तपाईँ त्यसलाई विश्वास गर्नुहोस्, हो साँच्चीकै डाउनलोड भइरहेको छ, विश्वास गर्नुहोस्। विश्वास पनि कल्पनामा गर्दै जानुहोस्। एक दिन यथार्थमा परिणत हुनेछ, तर अहिले तपाईँ यथार्थमा पुग्नु भएको छैन। कल्पना गर्नुहोस्, कस्मिक इनर्जी डाउनलोड भइरहेको छ मेरो शिरमा, झरझर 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 झर माथिबाट झर्दै तपाईँको शिरमा डाउनलोड भइरहेको छ, सम्झिनुहोस्। अब त्यसमा अब भक्ति जोडिदिनुहोस्।
यति भक्ति जोडिदिनुहोस् कि साँच्चीकै त्यो ईश्वरको रूपमा आइरहेको छ भनेर ठान्नुहोस् र त्यो प्रति पूर्ण समर्पित भइदिनुहोस्। पूर्ण श्रद्धा, पूर्ण भक्ति, पूर्ण समर्पित, पूर्ण विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्। यति मात्रै पनि तपाईँ शङ्का गर्नुहुन्छ यदि भने तपाईँले सारा कल्पना गरेका सबै मिथ्या हुन्छ। त्यसकारणले कल्पनाभित्र अब विश्वास जोडिदिनुहोस्। अब निरन्तरको यो प्र्याक्टिस गर्नुहोस्। Practice make a success. तपाईँ अब यसलाई प्र्याक्टिसमा डाल्नुहोस्। प्रत्येक दिन बिहान बेलुका सम्भव भएसम्म तपाईँलाई 24 घन्टा दिएको छ ईश्वरले टाइमिङ। 24 घन्टा तपाईँको हातमा छ। यो 24 घन्टालाई तपाईँले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ त्यो तपाईँको जिम्मा हो। कति टाइम तपाईँ सुत्नुहुन्छ, कति टाइम तपाईँ उठ्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, कति टाइम कहाँ काम गर्नुहुन्छ, त्यो तपाईँको निजी आफ्नो टाइमिङ हो 24 घन्टा। अब यसलाई सबै कामहरू मध्येका पहिलो श्रेणीमा राख्नुहोस् र महत्त्वपूर्ण दिनुहोस्। यसलाई दिनको 24 घन्टा मध्येको एउटा टाइमिङ दिनुहोस्, या 1 घन्टा या 2 घन्टा या कति घन्टा दिन सक्नुहुन्छ त्यो टाइमिङ छुट्याउनुहोस् र प्रत्येक दिन त्यो महत्त्वपूर्ण बनाउनुहोस्। तपाईँको भोजन महत्त्वपूर्ण होइन, तपाईँको अरू कुनै काम महत्त्वपूर्ण होइन, यसलाई महत्त्वपूर्ण दिनुहोस्। अरू पनि गर्नुहोस् तर यसपछि गर्नुहोस्। अनि यो तपाईँ दिनचर्या बनाउनुहोस्। प्रत्येक दिन टाइमिङ पनि फिक्स गर्नुहोस्। बिहान ब्रह्म मुहुर्तको कुन टाइमिङबाट तपाईँ सुरु गर्नुहुन्छ, कुन टाइममा इन्ड गर्नुहुन्छ, अब त्यही टाइम भोलि पनि लागू गर्नुहोस्, पर्सि पनि लागू गर्नुहोस्, निकोर्सी कानाकोर्सी सधैँभरि नै त्यो टाइमिङ फिक्स गर्नुहोस्। तपाईँको माइन्डमा त्यो सेटिङ गर्नुहोस्, सेट गर्नुहोस् कि हर पल तपाईँको जुन ध्यान गर्ने, तपाईँको साधना गर्ने, तपाईँको चाहिँ यो प्र्याक्टिस गर्ने चाहिँ टाइमिङ भयो भन्ने कुरा चाहिँ यो माइन्डले घन्टी बजाओस्। यसलाई निरन्तरता गर्दै जानुहोस्। अब यसलाई लाइफ टाइम फिक्स गर्नुहोस्, यसलाई तलमाथि नगर्नुहोस्। बरु छोटो टाइम दिनुहोस्, तपाईँसँग टाइम छैन भने छोटो दिनुहोस्, तर कम्प्लिटली दिनुहोस्। निरन्तर प्रत्येक दिनको निरन्तरता गर्दै जानुहोस् र केही दिनको बादमा तपाईँको यो जुन कल्पना छ यथार्थमा परिणत हुन थाल्छ, एउटा दिनचर्या लाइफ स्टाइल बन्न थाल्छ। एक दिन तपाईँ इन्लाइटेनमेन्ट बन्न सक्नुहुन्छ, यो पूर्ण मेरो विश्वास, किनकि मैले जुन प्र्याक्टिस गर्दै आएँ त्यो प्र्याक्टिसले नै म आज यो स्थानमा छु, यो कन्डिसनमा छु, यो पोजिसनमा, यो आसनमा छु। दिनचर्या बनाउनुहोस्, यसलाई लाइफ स्टाइल बनाउनुहोस्। तपाईँ प्रत्येक दिन बिहान जुरुक्क उठ्नुहुन्छ, टोयलेट जानुहुन्छ, तपाईँको दिनचर्यै भइसकेको छ। टोयलेट नगइकन सुखै छैन। तपाईँ प्रत्येक दिन भोजन गर्नुहुन्छ, भोजन नगरेर सुखै छैन। भोजन पनि तपाईँको दिनचर्या नै भइरहेको छ, इम्पोर्टेन्ट भइरहेको छ। अब भोजन लिनु र टोयलेट जानु, यो दुईटै काम तपाईँलाई चाहिँ इम्पोर्टेन्ट भइरहेको छ। अब त्यो चिज तपाईँले छोड्नुभयो भने, तपाईँ भोजन लिन छोड्नुभयो, टोयलेट जान छोड्नुभयो भनेदेखि तपाईँको शरीर नै चल्दैन, त्यति इम्पोर्टेन्ट छ त्यो चिज। बस अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि ती दुईटा काम भन्दा पनि इम्पोर्टेन्ट यसलाई बनाउनु भयो भने तपाईँको जीवनमा छिटै नै प्रगति हुन्छ, म ग्यारेन्टी गर्न सक्छु। जुन दुईटा चिज मैले भने, भोजन र टोयलेट तपाईँको लाइफको महत्त्वपूर्ण चिज छ। यदि त्यो तपाईँले छोड्नुभयो भनेदेखि तपाईँको जीवन नै चल्दैन होला। एक दिन नखानु होला, 2 दिन नखानु होला, 3 दिन नखानु होला, 7 दिन खानु होला, 20-21 दिनसम्म त्यति महत्त्वपूर्ण छ त्यो भोजन।
अब त्यो भोजनको महत्त्वपूर्णता भन्दा पनि यसलाई चाहिँ हजार गुणा महत्त्व। भोजन त्याग्नुहोस् भनेको होइन, त्यो भोजनभन्दा अगाडिको स्टेपमा यसलाई राख्नुहोस्, त्यस पछाडिको भोजनलाई राख्नुहोस्, त्यस पछाडि टोयलेट राख्नुहोस्, त्यस पछाडि अरू महत्त्वपूर्ण कुराहरूलाई राख्नुहोस्, स्टेप बाई स्टेप। अरू पनि महत्त्वपूर्ण छन्, धेरै धेरै कुराहरू, धेरै धेरै कामहरू महत्त्वपूर्ण छन् लाइफमा। ती टोटल महत्त्वपूर्णहरूमध्ये पनि यसलाई चाहिँ मुख्य महत्त्वपूर्णमा राख्नुभयो भने तपाईँको जीवन साँच्चीकै सुन्दर बन्छ, यसमा कुनै पनि दुविधा छैन। म 100% कन्फिडेन्टका साथ भन्दैछु, किनकि यही महत्त्वपूर्ण दिएको कारणले आज म यो पोजिसनमा छु। यदि मैले विवाह चाहिँ मेरो जिन्दगीको महत्त्वपूर्ण भनिदिएको थिएँ भनेदेखि आज यो स्थानमा आउने थिइनँ म। होइन, सम्पत्ति कमाउनु चाहिँ मेरो इम्पोर्टेन्ट भनेर ठानेको थिएँ भनेदेखि आज यो ठाउँमा आउने थिइनँ। होइन, मैले संसार चलाउने कुरा चाहिँ इम्पोर्टेन्ट हो भनेर ठानेको थिइनँ, म यो ठाउँमा आएको थिइनँ। तर मैले संसारलाई त्यागेको छैन, इम्पोर्टेन्टमा मात्रै नराखेको। इम्पोर्टेन्टमा मैले चाहिँ अध्यात्मलाई राखेँ, साधनालाई राखेँ, भक्तिलाई, श्रद्धालाई, समर्पण भावलाई, साधनाको प्रक्रियालाई राखेँ। मैले अरू कुनै चिज पनि त्यागेको छैन। सबै चिज मेरो लागि समान छन्, सम्मान योग्य नै छन्। मेरो नजरमा कुनै पनि चिज गलत छैन, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने इम्पोर्टेन्ट कुरा मात्रै छ। तपाईँ सही कामलाई पनि गलत तरिकाले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले त्यसबाट गलत नै रिजल्ट निकाल्नुहुन्छ। तर गलत कार्यलाई पनि तपाईँले सही तरिकाले प्रस्तुत गर्नुभयो भनेदेखि त्यसको रिजल्ट सही नै आउनेछ। तपाईँको गर्ने तरिका, तपाईँले हेर्ने नजरिया आफ्नो ठाउँमा रहन्छ। यसैले यी हजारौँ हजार इम्पोर्टेन्ट महत्त्वपूर्ण कामहरूलाई मध्येमा आज मैले जुन चिजलाई चाहिँ आम महत्त्वपूर्ण दिएँ त्यसको परिणाम हो यो। हो, यही परिणाम तपाईँको लाइफमा पनि आउनेछ, यसमा कुनै दुई मत छैन। किन भन्दैछु त म कन्फिडेन्ट यस कारणले छु, जुन प्र्याक्टिस गर्दै म आएँ, यो पोजिसनमा आइपुगेँ। यसो भनिरहँदा मैले चाहिँ इम्पोर्टेन्ट यसलाई दिएँ र संसारलाई चाहिँ मैले दिइनँ, त्यस कारणले तपाईँहरूले संसारलाई नदिनुहोस् भन्न खोजेको होइन। तपाईँहरूले संसारलाई पनि इम्पोर्टेन्ट दिनुहोस्, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ साधनालाई जोड्नुहोस्। बरु आधी घन्टा जोड्नुहोस्, केही छैन। 24 घन्टा, त्यत्रो 24 घन्टामा जब आधी घन्टा दिन सकिँदैन, त्यो पनि आफ्नो लागि वान टाइममा आधी घन्टा भनेको बिहानको आधी घन्टा, बेलुकाको आधी घन्टा, 1 घन्टा भएन। त्यो टाइमिङ चाहिँ तपाईँ दिनुहोस्। यहाँ आएर सुनेको कुरा त्यही हो नि भनेर भन्नु होला। यो सुन्ने कुरा आउट कुरा हो। यो तपाईँले आफ्नो लागि टाइम दिनु भनेको छुट्टै टाइम हो, जुन टाइम निजी टाइम हो, तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट टाइम हो त्यो ध्यानको लागि। त्यो मसँग जोडिएर मात्रै होइन, जोडिए पनि नजोडिए पनि, म यहाँ आए पनि नआए पनि तपाईँको निजी टाइम त्यो आधी घन्टा चाहिँ तपाईँले चाहिँ छुट्याउनुहोस्। फेरि त्यो दुनियाँथरी कर्मकाण्ड गरेर समय बर्बाद नगर्नुहोस्। सूक्ष्म जगतको यात्रालाई जोड्नुहोस्। आधी घन्टाको टाइमिङ केवल ध्यानलाई। त्यहाँ फेरि पूजाको सामग्री माग्दाखेरि यसो गर्दा उसो गर्दा टाइम गयो भने त्यसलाई जोडेर पाइँदैन। त्यसरी जोड्ने भने त 1 घन्टा उता गइसकेको हुन्छ, ध्यान गर्ने टाइमै जाँदैन। इम्पोर्टेन्ट टाइम चाहिँ सूक्ष्म जगतलाई दिनुहोस्। सूक्ष्म जगतलाई जानलाई बाहिरी आँखा बन्द गर्नुहोस् अनि यसलाई खोज्नुहोस्। जुन मैले भनेको जुन विश्वास गर्नुहोस् भने त्यसलाई प्र्याक्टिसमा डाल्नुहोस् र प्रत्येक दिन यसलाई निरन्तर दिनुहोस्। तपाईँको जीवनमा केही वर्षभित्रमा तपाईँको जीवन ड्रास्टिक चेन्ज हुनेवाला छ, कायापलट परिवर्तन हुनेवाला छ। म कहाँ त्यो नालीको किडा, जसलाई त्यो आध्यात्मिकताको चेतना छैन भने नाडीको किडा किडा समानै हो। त्यो नाडीको किडा के भन्छ, त्यो फोहोर ठाउँ बग्ने ठाउँको किरा। आज म यो स्थानबाट म यो भन्दैछु, होला मसँग चाहिँ दुई चारवटा गाडी होलान्, दुई चारवटा बङ्गाला होलान्, दुई चारवटा सबै चिज होलान्, अगाडि पछाडि मान्छे होलान्, हाई हाई सबै कुरा होला, सम्पत्ति होला, के होला होइन, दारूका फ्याक्ट्रीहरू होलान्, के के होलान्, सब चिज होलान्, तर म नारीको किरा जस्तै हुन्थेँ।
किनकि सम्पत्ति हुनु चाहिँ महानता होइन। जसलाई चेतनाको ज्ञान छैन त्यो व्यक्ति जतिसुकै अरबपति होस् त्यो नाडीका किरा बराबरै हुन्छ। त्यसकारणले त्यो चेतना लेभलको ज्ञान पाउनु छ भने यो विश्वास गर्नुहोस्, यो श्रद्धा राख्नु, यो समर्पण भाव राख्नु, यो साधना गर्नुहोस्, तपाईँको जीवनमा कायापलट हुनेवाला छ। र गुरुको आज्ञालाई सिरोपर गर्ने व्यक्ति सधैँ सही राह, सही बाटो हिँड्नेवाला छ। उहाँको ज्ञानलाई फलो गर्ने, अवलम्बन गर्ने, आफ्नो जीवनमा एप्लाई गर्ने, यसको जीवनमा सार्थकता हुनेछ। यदि आज्ञालाई भङ्ग गर्छ भने ऊ त्यो व्यक्तिलाई पातकी भनेको छ। शास्त्रले भन्दैछ, एउटा शब्द शास्त्रको लिउँ, आज्ञा भङ्गो अर्थहरणम गुरु र प्रियम वर्तनम गुरु द्रोहमिदं प्रायुर्यः करोति सह पातकी। यदि यस्तो अर्ती दिँदा दिँदै पनि, सुन्दा लाग्छ नि, यस्तो अर्ती दिँदा दिँदै पनि गुरुको आज्ञालाई भङ्ग गर्दछ भने, गुरुको वाणीलाई अपमान गर्दछ भने, गुरुदेवलाई जो प्रिय हुँदैन त्यही व्यवहार गर्दछ भने, अनि उहाँको चाहिँ विरुद्ध चाहिँ आचरण गर्दै गुरुद्रोह गर्दछ भने, त्यस्तो व्यक्ति जुन शिष्य त्यो व्यवहारलाई त्यो पातकी शिष्य भनिन्छ। र पातकी शिष्यलाई के चाहिँ हुन्छ अपराध भन्दाखेरि 21,000 वर्षसम्म रौनक नरकमा फस्दछ भनेको छ। नरक भनेको कस्तो नरकमा? उसले अरू चाहिँ सामान्य भोगवादीबाट, भोग आदिबाट गरेको पाप भन्दा हजारौं गुणा बढी चाहिँ पाप गुरुद्रोहको पाप लाग्दछ भनेको छ। त्यस कारणले यो कार्य चाहिँ जसले चाहिँ गर्दछ आफ्नो जीवन सुधार्दछ, आफ्नो साधनालाई उसले चाहिँ प्राथमिकता दिँदछ, त्यसको जीवन साँच्चीकै सार्थकता हुनेछ। त्यस कारणले यो श्रद्धा, यो भक्ति र समर्पण भावले साधना अगाडि जाने कृपा मिलिरहोस्। आज विशेष गरी अक्षय तिथि परेको हुनाले आज यी अक्षय तिथिको केही कुराहरू बताउँछु। यहाँहरूलाई मैले केही इन्फर्मेसन मात्रै जानकारी गराएको छु। श्रवण, मनन, ध्यान सँगै गर्दै जानुहोस्। गहिरो सास लिनुहोस्। साधक सावधान। आज विशेष अक्षय तिथि परेको हुनाले आज यसको शुभकामना सहित यहाँहरूलाई यसको महत्त्व र यसको विज्ञान, यसको आध्यात्मिक र धार्मिक महत्त्व के छ विषयमा पनि थोरै जानकारी गराउँ। यत्किञ्चिदं दीयते दानं स्वरूप वा इदं वा बहु तत्पर सर्व अक्षय यस्मतेनेयं क्षया स्मृता। अर्थात् अक्षय तिथिको दिन गरेको जप, दान, तप वा पुण्य कर्म धेरै धेरै होस् वा चाहिँ थोरै नै होस्, यो सबै अक्षय अतीत अर्थात् कहिल्यै पनि नाश हुँदैन। आजको दिन त्यति महत्त्वपूर्ण छ। अक्षय तिथिको दिन तपाईँले चाहिँ जुनसुकै कार्य गर्नुहोस् त्यो चिज क्षय हुँदैन, नाश हुँदैन। त्यसैले आजको दिन भक्ति गर्नु, जप गर्नु, दान गर्नु, सेवा गर्नु, ध्यान गर्नु र पुण्यको कार्य गर्नु। जस्तै आजको दिन दान गर्नु हो भने नि त्यो दान गरेको फल चाहिँ सधैँभरि अमर रहिरहन्छ, क्षय हुँदैन।
नाश हुँदैन। आजको दिन तपाईँले ध्यान गर्नुभयो, ध्यानबाट पाएको चाहिँ पुण्य भनौँ, त्यो कहिले पनि नाश हुँदैन। आजको दिन जप गर्नुभएको छ, त्यो जपबाट आएको पुण्य त्यो नाश हुँदैन। चाहे तप, जप, दान, सेवा, गुरु कार्य, गुरुभक्ति, गुरु जे कुरा तपाईँ गर्दै हुनुहुन्छ पुण्य कर्महरू, ती सम्पूर्ण चिजहरू अक्षय हुन्छ अथवा क्षय हुँदैन। त्यो सबै अक्षय अर्थात् कहिले पनि नाश नहुने हुन्छ। त्यस कारणले अक्षय तिथिको दिन पुण्यका कार्यहरू गर्नु। जाना अन्जानमा आजको दिन दान गरियो भने त्यो हामीले हजार पाप गरे बापत पनि दोस्रो जोनीमा खान पाइन्छ। यदि अहिले हामीले दान गरेका छौँ अरू समयमा र पाप पनि गरेका छौँ भने त्यो पापले काट्दछ। तर अक्षय दिनको दिन आज शास्त्रले बताउँदैछ कि हजार गुणा पाप गरे पनि अक्षय तिथिका दिन चाहिँ तपाईँले गरेको दान कहिले पनि नाश हुँदैन। वैदिक धर्म संस्था शास्त्रहरूमा अब वैशाख शुक्ल पक्षको चाहिँ तृतीय तिथिलाई चाहिँ अक्षय तिथिको रूपमा चाहिँ मानिन्छ। हाम्रो सनातन हिन्दू शास्त्र धर्मका यो तिथिको चाहिँ विशेष महत्त्वपूर्ण छ। यो हरेक वर्षमा आउने चारवटा अभुज मुहूर्त मध्येको एउटा हो। अक्षय तृतीया चाहिँ बाहेक हरिबोधनी एकादशी पनि, वसन्त पञ्चमी तथा अषाढको शुक्ल चाहिँ नवमीबाट पनि अबुझ मुहूर्त मानिन्छ। अक्षय शब्दको अर्थ हुन्छ कहिल्यै पनि क्षय नहुनु वा नाश नहुनु। अक्षय तिथिका दिन गरिएका दान, तप एवं धर्मबाट अक्षय अर्थात् कहिले पनि नाश नहुने फल र पुण्य प्राप्ति हुन्छ। यस कारणले यो तिथिलाई धर्मका लागि अचुक काल मानिएको छ र यो दिनलाई कुनै पनि शुभ कार्यका शुभ सिद्ध मुहूर्त मानिन्छ। यसै सन्दर्भमा यसको चाहिँ श्लोक राखेको छ। यत्किञ्चिदं दोहेते दानं स्वल्प वा इदं वा बहु तत्सर्वः क्षय यस्मानेन एव क्षमा स्मृता। अर्थात् अक्षय तिथिको दिन गरेको दान, जप, पुण्य जति पनि चिजहरू कहिले पनि नाश हुन्छ हुँदैन। त्यस कारणले यो गर्नु। एष धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवम महतम अस्य प्रधान तृतम तु पिरतुः अपि पितामह गन्धोकम तिलै मिश्रम शान्त्रहम कुम्भम फलाभितम पितृभ्यः सप्रदायामि आश्रये मुनतिष्ठतु। अर्थात् तृतीयको दिन विशेष रूपमा चाहिँ जौ सातुका चाहिँ सर्वत्र चाहिँ सर्बतहरू बनाएर दान गर्ने चलन छ। तर हामी आजभोलि भक्ष्य भएको कारणले गर्दाखेरि दान गर्न होइन, खान चाहिँ लाग्यो। कतिले त खान पनि छोडे। आजको दिन यो चिज चाहिँ दान गर्नु अरे पहिला, अनि आफूले खानु। यहाँ त कुकुर आयो भने पनि ढोका लाउने चलन छ, कहाँबाट दान गर्ने? ढोका आएर आएका हुन्छन्, कुकुरदेखि सावधान। डरले को आउँछ खानलाई? कोही आउँदैन। त्यो दिन के गर्नु, बाटामा ढुकेर बस्नु अरे, अनि जो आउँछ उसलाई सर्बत सहितको चाहिँ सातु सहित चाहिँ खुवाउनु अरे क्या। आज पहिला पहिला हाम्रा आमा हजुरआमाहरूले त्यस्तो काम गर्नुहुन्थ्यो। हामी केटाकेटी छँदाखेरि त्यत्रो ठुलो माटाको गाग्रो हुन्थ्यो, त्यो माटोको गाग्रोमा सर्बत बनाएर भरि टम्म बनाएर लिएर जानुहुन्थ्यो। अनि अर्को चाहिँ झोलामा सातु, सातु पनि जौको सातु, अनि जौको सातु अनि सक्खर, भेली पनि भन्छ सक्खर, खुँदो अथवा उखुबाट बनेका चिज। त्यो सक्खर, सातु र सर्बत लिएर चौतारामा गएर बस्नुहुन्थ्यो हजुरआमा, मेरो आमा पनि हजुरआमा पनि। अनि बसेर हामीलाई पहिला चाहिँ तिमीहरूलाई होइन, पहिला चाहिँ भगवान्लाई दिनु, भन्नुहुन्थ्यो। अनि चौतारामा बसेर चाहिँ ग्लास राखेको हुन्थ्यो, अनि ग्लासमा चाहिँ टक्क राखिदिने। जो जो आउँछ त्यहाँ दुईटा खुट्टा टेकेको मान्छे चाहिँ आउनु पर्यो क्या, त्यो चिन्नुपर्छ, जान्नुपर्छ, जरुरी छैन। को आयो कहाँबाट आयो त्यो जरुरी छैन, परिचय लिने खोज्ने कुरै होइन। त्यो दिन केवल सेवा दान गर्ने दिन हो। यसो हेर्नुहुन्थ्यो बाटामा कोही आएनन् भनेदेखि डिलमा यसो उक्लेर हेर्नुहुन्थ्यो, तल मान्छे आयो कि आएन, बाटामा माथि आउँदैछन् कि छैनन् हेर्नुहुन्थ्यो। कोही मान्छे त्यहाँ धेरै मान्छे एकैचोटि आएर भिडभाडमा खान नखाइकन जान्छन् कि भनेर सतर्क हुनुहुन्थ्यो। पहिले भन्नुहुन्थ्यो कि खाएर जानुपर्छ है पख्नु भनेर, अनि त्यो चाहिँ सेवा गर्नुहुन्थ्यो र उहाँहरूलाई तृप्ति गराएर मात्रै घर फर्किनुहुन्थ्यो र अनि यहाँ सेवन गर्न पाइन्थ्यो हामीले। अर्थात् त्यतिखेरको त्यो संस्कार, त्यो कल्चर अहिले पनि छ, तर धेरै मान्छेले बिर्सिँदै गएका छन्। र अहिले त आजभोलि चाहिँ के हुन थाल्यो सहरी बजारतिर चाहिँ भनेदेखि कसै कसैलाई सम्झना चाहिँ रहेछ, तर कस्तो सम्झना भनेदेखि त्यो दिनुपर्छ भन्ने सम्झना चाहिँ बिर्सेछन्, खानुपर्छ भन्ने चाहिँ रहेछ। अनि सातो सातो बनाएर खाना चाहिँ थालेर छन् कसै कसैले, त्यो कसै कसैले त्यो पनि बिर्सिसके। यो संस्कार हो, यो संस्कार भुल्नु हुँदैन। तर यो दान गर्नाले हामीलाई अमरत्व प्राप्ति हुन्छ, अमरत्व अमृत प्राप्ति हुन्छ। त्यस कारणले अक्षय तिथिको दिन चाहिँ जौको सातु र सर्वत्र बाँड्नु राम्रो हो। अक्षय तिथिको दिन चाहिँ गर्मी मौसमको लागि चाहिँ उपयोगी जौ, गहुँ, चना, सातु, दही चामल, उखुको रस, उखुको परिकारहरू, दुधका परिकारहरू, हैन, सोन जलभरिको घडा, हैन, पंखा, छाता, जुत्ता, वस्त्र आदि कुराको चाहिँ दान गर्नु मङ्गलकारी हुन्छ। आज विशेष गरी चाहिँ गुरुहरूलाई दान गर्ने चलन छ। पहिला पहिला चाहिँ हाम्रो हजुरआमाले कालो छाता, जुत्ता अनि गुरुलाई चाहिँ सुत्ने त्यो चाहिँ बेड, खाट, काठको खाट हुन्थ्यो, अहिले पनि खाट हुन्छ, त्यो काठको खाट। बरु आफू चाहिँ भुइँमा सुत्नु अरे आजको दिन के, खाट दान गरेको दिन आफू खाटमा नसुत्नु, किनकि त्यो दोष लाग्छ अरे के। आफूले चाहिँ खाट दान गर्नु, आफू चाहिँ सकेभरि त खाटै नसुत्नु, अब सधैँ त नसकिएला, त्यो दिन चाहिँ नसुत्नु दान गरेको दिन। त्यो दिन छाता दान गरेको छ, छाता नओढ्नु। त्यो दिन जुत्ता दान गरेको छ, जुत्ता नलाउनु। त्यो दिन जे चिज दान गरेको छ त्यो दिन सेवन नगर्नु। त्यो दिन भोजन दान गरेको छ, आफूले भोजन नगर्नु। यहाँ त पहिला के गरिन्छ, पहिला आफू टन्न खाने, अर्कोलाई चाहिँ होस् कि नहोस्, दान कहाँबाट आउँछ। अनि छाता, जुत्ता, टोपी, दौरा सुरुवाल, अनि त्यस पछाडि बिस्तारहरू होइन, ओढ्ने ओछ्याउने, डसना ससना, सिरक डसना आदि, अनि सिरानी, अनि त्यस पछाडि चाहिँ ती चिजहरू चट्टसँगले चाहिँ दान गर्ने। दान गर्दाखेरि पनि त्यो हाम्रो चाहिँ हजुरआमाले चाहिँ जसलाई चाहिँ हामी चाहिँ पुज्थ्यौँ, हाम्रो चाहिँ कुल गुरु, उहाँको घरमा बोकेर लिएर जाइन्थ्यो। त्यो दिन फेरि अरू बेला चाहिँ बोकाउने चलन हुन्थ्यो। हाम्रो घरमा चाहिँ त्यस्तो चाहिँ मान्छेहरू हुन्थे, धेरै मान्छेहरू हुन्थे। त्यो बेलामा हली राख्ने चलन थियो। हली राख्ने चलन हुँदाखेरि धेरै काम गर्ने मान्छेहरू पनि हुन्थे। तर ती काम गर्ने मान्छे भए पनि त्यो पुण्य लुट्छन् भनेर आफै है है गर्दै बोकेर जानुहुन्थ्यो। त्यो दिन अर्कालाई नबोकाउनु, किन दान गर्नु छ, आफूले पुण्य गर्नु छ, अनि फेरि खेताला लाइलाई पनि पुण्य हुन्छ हुँदैन। त्यसले आफूले चाहिँ नि गर्नुहुन्थ्यो। त्यस्तै तरिकाले चाहिँ त्यो दिन चाहिँ गर्नु, खानेकुराहरू त्यसरी दान गर्नु, ओढ्ने ओछ्याउने, छाता, जुत्ता, वस्त्र, सिरानी, खोल, अब जुत्ता चप्पल के जे छ होइन, आफूले जे सकिन्छ कुराको दान गर्नु, अथवा हतियार पनि दान गर्छन् कसैले, कसैले चाहिँ अरू पनि दान गर्छन्, कहिले चाहिँ यो चाहिँ शनि ग्रह भएका व्यक्तिले कालो जुत्ता, कालो तिल के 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 मिसाएर पनि दान गर्छन्। यस दिन चाहिँ पितृको श्रद्धा तथा ब्राह्मण भोजन गराउँदा पनि अनन्त फल मिल्दछ भनेको छ। कसैको चाहिँ पितृ तरेको छैन भने पनि आजको दिन पनि हुन्छ, पितृ पक्षमा पनि हुन्छ, महत्त्वपूर्ण हो, तर आजको दिन पनि पितृपक्षको जस्तै राम्रो हो, राम्रो तिथि हो। अनि चाहिँ यतिखेर चाहिँ ब्राह्मणहरूलाई चाहिँ नि र गुरुलाई चाहिँ दान गर्नु, भोजन गराउनु अरे। अन्त फल चाहिँ मिल्दछ। अनन्तको फल भनेको अर्को जुनी पनि फल प्राप्ति हुन्छ। ज्योतिष शास्त्रका अनुसार चाहिँ अक्षय तृतीयका दिन चाहिँ सूर्य तथा चन्द्रमा चाहिँ आफ्नो उच्च राशिमा चाहिँ रहन्छन्। यस कारणले यो दिन विवाह, नयाँ कारोबारको चाहिँ सुरुवात तथा घर गृहस्थ जस्तो मङ्गल कार्यहरू गर्नु परेमा अथवा कुनै कार्यहरू शुभ कार्य गर्नु परेको खण्डमा, वैवाहिक जीवन बाँधिनु पर्ने खण्डमा यो तिथि हेरिरहनु पर्दैन। आजको तिथि त्यति उत्तम तिथि हो भनेको छ। वैदिक शास्त्र चाहिँ धर्मशास्त्रहरूमा चाहिँ अक्षय तिथिको चाहिँ महत्त्वको बारेमा निकै वर्णन गरेको छ। भविष्य पुराणमा भनिएको छ कि अक्षय तृतीयको दिन नै सत्य युग र त्रेता युगको चाहिँ सुरुवात भएको हो भनेको छ। भगवान विष्णुका विभिन्न अवतारहरूमध्ये विष्णुको चाहिँ विभिन्न अवतारहरू चाहिँ फरक फरक रूपमा भएका छन्। तीमध्ये परशुराम, नारायण तथा चाहिँ ऋदिग्रीश अवतार अक्षय तिथिको दिन नै भएको उल्लेख गरिएको छ, पुराणहरूमा चाहिँ पाइन्छ। यसै कारणले चाहिँ भगवान शिवले पनि पार्वतीसँग विवाह पनि आजको दिन गर्नुभएको थियो। शिव पार्वतीको विवाह भनेर पनि शिव मन्दिरहरूमा धुमधामसँग विवाह गर्ने चलन पनि छ। भारतमा बद्रीनारायणको दर्शन तथा पूजा गर्नको लागि अक्षय तिथिदेखि चाहिँ सबैलाई चाहिँ खुल्ला गरेको हुन्छ। अर्थात् बद्रीनारायणमा चाहिँ आजदेखि नै ढोका खुल्दछन्। वृन्दावनमा चाहिँ बाँके बिहारीको चाहिँ दर्शन सधैँ गर्न चाहिँ पाइने भए पनि उहाँको चरणको दर्शन भने अक्षय तिथिमा चाहिँ मात्र खोलिन्छ, त्यहाँ देखाइन्छ। भव्य का साथ चाहिँ मनाउने चलन छ। यस कारणले पनि यस्तो पर्व हो यो, जुन पर्वमा जो चाहिँ भक्तहरूले चाहिँ श्रद्धापूर्वक साधना र भक्ति दान सेवा गर्दछन् उसलाई चाहिँ अक्षय प्राप्ति हुन्छ, क्षय हुँदैन। यो दिन शुभ कार्य गर्ने दिन पनि हो। यसपटक चाहिँ सूर्योदयदेखि पूर्वदेखि लिएर राति 3:18 चाहिँ अक्षय तृतीय रहेको छ। यतिसम्म पनि तपाईँले यो सेवा गर्न सक्नुहुन्छ अथवा दान गर्न सक्नुहुन्छ, ध्यान जप गर्न सक्नुहुन्छ, पुण्य कर्म गर्न सक्नुहुन्छ। आजको चाहिँ राति 3:18 जाँदाखेरिसम्म त्यो तिथिको रहिरहन्छ। राति भनेको बिहान भनौँ न, अबदेखिको भरेको 3 बजीसम्म, बिहानको 3:18 चाहिँ रहिरहेको छ। उसो त हरेक महिनाको चाहिँ शुक्ल पक्षको तृतीयालाई शुभ मानिन्छ, तर अक्षय तिथिको भने चाहिँ विशेष रूपमै मानिन्छ। अब यसको वैज्ञानिक कारण पनि मैले भनिहालेँ, यो धार्मिक कारण मात्रै होइन, वैज्ञानिक कारण पनि उत्तिकै छ। त वैज्ञानिक कारण भनेको चाहिँ के छ भन्दाखेरि आजको तिन दिन चाहिँ सूर्योदय चन्द्रमाको चाहिँ सूर्यकोसँग चाहिँ त्यो दर्शन ऊर्जा आउने चाहिँ दिन हुन्छ। ज्योतिष शास्त्र अनुसारले चाहिँ सूर्य त चन्द्रमा चाहिँ आफ्नो उच्च राशिमा चाहिँ रहने भएको हुनाले गर्दाखेरि यो खगोलीय चाहिँ ग्रहबाट पनि यसको चाहिँ विज्ञानको कारण छ। त धार्मिक महत्त्व त यसै छँदैछ। अक्षय शब्दको अर्थ हो जसको चाहिँ कहिले क्षय हुँदैन अथवा नाश हुँदैन, अथवा जो स्थान बनाइरहने यही चाहिँ मात्र हो कि जो सधैँ सत्य रहन्छ। धर्मशास्त्रका अनुसार चाहिँ सत्य केवल परमात्मा मात्रै हो, जो अक्षय, अखण्ड र व्यापक छ। यो अक्षय तृतीय तिथि चाहिँ ईश्वर तिथि पनि भनिन्छ। अक्षय तिथि परशुरामको जन्मदिन भएको कारणले गर्दा परशुराम तिथि पनि भन्ने यताकता चलन छ। त परशुरामले त्यस्ता चाहिँ अज्ञानी मूढहरूलाई, मूढ क्षेत्रीहरूलाई भनेको छ कुनै शास्त्रमा, कुनै शास्त्रमा ब्राह्मण पनि भनेको छ है। फेरि त्यो पछि ब्राह्मणले बाटा भएर ब्राह्मण लेखे कि या चाहिँ क्षेत्री बाटा भएर क्षेत्री लेखेको नि, दुइटै पढेको छु मैले। पृथ्वीका सबै ब्राह्मणहरूलाई चाहिँ चट्टाचट चाहिँ वञ्चहरूले चाहिँ प्रहार गरेर चाहिँ सबैको चाहिँ हत्या गरे भनेर लेखेको छ एकातिर, अर्कोतिर चाहिँ क्षेत्रीहरूलाई चाहिँ भनेको छ। एउटा प्रसङ्गमा चाहिँ राजा, एउटा राज्यका राजाले नै उहाँको चाहिँ माता पितालाई चाहिँ अपहरण गरी वध गरिएको हुनाले गर्दाखेरि अनि ती राजा भनेका क्षेत्री हुन्, संसारभरिका क्षेत्रीहरूलाई चाहिँ सखाप पारिदिएको भन्ने प्रसङ्ग त्यहाँनिर छ। त यो त्यो दिन चाहिँ परशुरामको जन्म भएको दिन पनि अक्षय तिथिको दिनै भएको थियो। यो मान्यता अनुसार चाहिँ त्रेतायुगको चाहिँ सुरुवात भएको पनि भनेको मानिन्छ। धरतीको सबैभन्दा पवित्र मानिएको गङ्गा नदी यसै दिन स्वर्गबाट पृथ्वीमा ल्याएको थियो। गङ्गा नदीलाई चाहिँ भागीरथले चाहिँ धरतीमा ल्याउनु भएको थियो। भागीरथ भनेको ऋषि, र त्यहाँ भगीरथी गङ्गा पनि भन्ने चलन छ। नदीमा चाहिँ डुब्की लगाउँदा पाप नाश हुने विश्वास गरिएको छ। कुन नदीमा? भगीरथी नदी अथवा गङ्गामा। किनभने त्यो गङ्गा र भगीरथी भन्ने नदी चाहिँ स्वर्गबाट भगीरथ भन्ने ऋषिले चाहिँ लिएर आउनुभएको थियो। यस दिन चाहिँ पकनवनकी देवी अन्नपूर्णाको जन्मदिनको रूपमा पनि मनाइने गरिन्छ र अक्षय तिथिको दिन नै महर्षि वेदव्यासले पछि महाभारत लेख्ने सुरु गर्नुभएको दिन पनि यही दिन हो। यस दिन नै महाभारतका युधिष्ठिरले अक्षय पात्र प्राप्त गरेको दिन पनि हो। यस अक्षय पात्रकोमा कहिले भोजन समाप्त हुँदैन भनेर चाहिँ भन्ने चलन छ। आज भण्डारामा लगाइदियो अथवा कसैलाई आज भोजन दान गरिदियो र कसैलाई चाहिँ खानेकुरा चाहिँ दियो भने हाम्रो भण्डारा कहिले सुक्दैन, अखण्ड रहिरहन्छ, भोजन समाप्त हुँदैन। जसका कारणले उसको चाहिँ आफ्ना प्रजाहरूलाई भोजन दिने गर्दथे त्यतिखेर। अब विशेषता चाहिँ ग्रहको शुभ संयोग, यस दिनको ग्रहको चाहिँ विशेषता संयोग पनि छ विज्ञानको भाषामा अथवा ज्योतिषी विज्ञानको भाषामा हेर्ने भने सूर्य र चन्द्रमा आफ्नो उच्च राशिमा हुन्छन्। वर्षमा एक दिन मात्र यस्तो संयोग पर्दछ। वर्षैभरि मध्येको आजको दिन महत्त्वपूर्ण हुन्छ। सूर्य मेषमा चाहिँ आउँछ भने चन्द्रमा वृषमा हुन्छ। शास्त्रमा सूर्यलाई प्राण तथा चन्द्रमालाई मन मानिन्छ। प्राण र मन शक्तिशाली हुन्छन्। सूर्य र चन्द्रमाको सम्बन्ध बन्ने कारण यही तिथि बहुत महत्त्वपूर्ण मानिन्छ र यस कारणले पनि यो दिन जो काम गरिन्छ त्यो फल दुई गुणा कहिले समाप्त नहुने गरी प्राप्ति हुनेछ। धर्म पनि विश्वास गरिएको छ। तपाईँले आजको दिन धर्म गर्नुभयो त्यसको डबल हुनेछ, पुण्य प्राप्ति हुनेछ। आज पाप गर्नुभयो त्यो पनि डबल पाप आउनेछ, भोग्नु पर्नेछ। त्यस कारणले आजको दिन चाहिँ पुण्य काम गर्नु। अक्षय तिथिको दिन विवाह, ग्रह दशा, प्रवेश, कपडा तथा सुन खरिद, घर जग्गा, गाडी घोडा आदि चाहिँ जोड्ने कुराहरू, नयाँ कामहरू गर्ने कुराहरू होइन। अनि इन्डियामा एक ठाउँमा चाहिँ आजको दिन प्रेम प्रस्ताव पनि राख्ने चलन थियो है। प्रेम बाँड्ने, प्रेम प्रस्ताव गर्ने। अनि त्यो प्रेम प्रस्ताव भन्नेको चाहिँ आजभोलि विकृति भएर अनि केटाहरूले केटीहरूलाई प्रस्ताव राख्न थाले, लभ लेटर लेख्ने चलन आउन थाल्यो। तर पहिला चाहिँ केटाकेटी छुट्याइँदैन थियो, जसलाईदेखि नै प्रेम गर्ने, केटा होस् केटी होस्, ठुलो होस् सानो होस्, ठुलो बुढो होस् केटो होस् कि त जस्तो सुकै होस्, केवल प्रेम बाँड्ने त्यो चलन थियो। तर आजभोलिका केटाहरूले के गर्न थाले त भन्दाखेरि आजको दिन चाहिँ प्रेम प्रस्ताव राख्ने, प्रेमिकालाई लभ लेटर पठाउनेतिर विकृति गर्न गयो। त्यो पनि एक किसिमको राम्रै छ, ठिकै छ, त्यसलाई केही गुनासो गर्नु छैन। तर आजको विशेष भनेको चाहिँ जे काम गरिन्छ त्यसको डबल हुन्छ, राम्रो हुन्छ। पौराणिक मान्यताका अनुसार यस दिन चाहिँ पितृपक्षमा गरेको तर्पण, पिण्डदान या कुनै पनि दान अक्षय फल प्राप्ति हुन्छ। यस दिन गरिएको स्नान त पूजा सबै पापलाई चाहिँ नष्ट गरिदिन्छ, नुहाइदिन्छ। यस दिन पापको क्षय गर्ने भएको हुनाले पनि यसलाई अक्षय भनेको छ। पापको क्षय हुन्छ, पुण्यको कहिल्यै क्षय हुँदैन, अक्षय रहिरहन्छ। त्यस कारणले पनि यो दिन अक्षय रहन्छ। त्यस कारणले साधक साधिकाहरूले, भक्तहरूले पनि यसै गरी हरेक दिन अक्षय तिथि जस्तै गरेर बाँच्नुहोस्। यसरी नै साधनालाई अगाडि बढाउनुहोस्, तपाईँको जीवन सार्थक बन्नेछ र आजको जुन जुन कार्यहरू गर्नुभएको छ त्यो पुण्य बन्न सकुन् र जीवन सार्थक बन्न सकोस्।
सदा सर्वदा मन बुद्धि चित्त भगवानमा श्री गुरुको चरण कमलमा लागिरहोस्, सत्मार्ग कृपा प्राप्ति भइरहोस्। सबैलाई धेरै धेरै आज अक्षय तिथिको पनि धेरै शुभकामना, शुभ आशीर्वाद गर्दै सबैलाई धन्यवाद। आजको सत्सङ्ग यति नै। सबैले नमस्कार मुद्रा, गहिरो सास तानौँ। हातलाई रगटौँ, एकदमै हिट गराउँ, तातो ऊर्जा बनाऊ। हातमा तातो ऊर्जा, आँखालाई मालिस गर्दौँ, लामो सास तानौँ। शिरमा हात राखौँ, म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ। कानमा हात राखौँ, लामो सास तानौँ। हृदयमा हात राखौँ, लामो सास तानौँ। फेरि हातलाई रगटौँ, आँखालाई मालिस गरौँ, आँखालाई छोपौँ, गहिरो सास तानौँ। बिस्तारै हत्केलामा हेरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हत्केलामा हेर्दै आँखा खोल्न सक्नुहुन्छ। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार, सम्पूर्ण सम्पूर्ण विश्वभरि रहनुभएका चैतन्य दिव्य आत्माहरूमा हार्दिक नमन, धन्यवाद, शुभ आशीर्वाद गर्दै आजको सेसन यति नै। सबैलाई धेरै धेरै धन्यवाद, धेरै शुभकामना, धेरै शुभ आशीर्वाद। र आजको विशेष चाहिँ अक्षय तिथिको सम्पूर्णलाई पुण्य कर्म गर्ने मन बुद्धि चित्त लागिरह सबैलाई धेरै धेरै शुभ आशिष छ, धेरै धेरै शुभकामना छ। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार। अब यहाँहरूले आफ्नो विचार र जिज्ञासा के लाग्यो, कस्तो लाग्यो आजको सत्सङ्गले, तपाईँलाई कतिको परिवर्तन ल्यायो अथवा के बुझ्नुभयो, छोटो मिठो यहाँले चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला। र अर्को एउटा जानकारी पनि के छ भने अब यहाँहरूले सधैँभरि गुरुको मुख ताक्ने मात्रै होइन कि यहाँहरू सक्षम भइसक्नु भएको छ, आफैले ग्रुप मिटिङ गर्ने र कसरी यो संस्थालाई संस्थागत गर्ने, कसरी टिमलाई मोबिलाइज गर्ने, कसरी यो साधना सत्सङ्ग र यो ज्ञान संसारसम्म पुर्याउने, बाँड्ने, सबैलाई कसरी मानव बनाउने, मानवको शरीरमा दानवहरू चाहिँ यो कलिकालमा जताततै छन्, तिनीहरूलाई कसरी चाहिँ मानव बनाउने भन्ने चाहिँ ज्ञान हामीले कसरी लिएर जाने भन्ने कुरामा यहाँहरूको चाहिँ सङ्गत सत्सङ्ग रहोस्, टिम मिटिङ रहोस्, टिममा कार्यगत एकता गर्दै सबैलाई समेटेर सबैलाई अगाडि बढाउने। तपाईँहरू आफै यत्रो ज्ञान लिइसकेका साधकहरू मूर्ख हुनुभयो भने अब नयाँ आउने साधकहरूले कसरी ज्ञान लिन सक्छन्? त्यस कारणले तपाईँहरू नै यो ज्ञानलाई बाँड्ने, प्रचार गर्ने एउटा निमित्त बन्नुहोस्। जस्तै भगवान बुद्धले दुईटा मेरा धर्म सेनापति भनेर भन्नुभएको थियो र पश्चिममा मुलुक र पूर्वीय मुलुकमा चाहिँ दुईजना धर्म सेनापति पठाउनु भएको थियो। आज बुद्ध धर्म संसारमा दिव्य उपदेश दिइरहेको छ। त्यस्तै गरेर तपाईँहरू पनि एउटा चाहिँ यो सन्देशवाहक रूपमा चाहिँ एउटा चाहिँ धर्म सेनापतिको रूपमा चाहिँ अगाडि बढ्ने, यहाँले चाहिँ अगाडि बढ्नुहोस्। आफू आफूले मोमो भनेर सङ्कल्प गर्नुहोस् र यसलाई अगाडि बढाउनुहोस्। सबै गुरुले नै लिएर हिँड्दैन, गुरुले एउटा मार्ग निर्देशन गर्ने हो, एउटा चाहिँ ज्ञान दिने हो र त्यो मार्गमा अरू साधकहरूले हिँड्न आफै जान्नुपर्छ। र गुरुले चाहिँ नि त्यता बोलाउनु होला अनि त्यहाँदेखि हामी जाउँला अनि यहाँ सबै आश्रम बनाइदिनु होला अनि हामी गएर बसौँला भन्ने खालका विचार नराखिकन हामीले कसरी आश्रम निर्माण गर्ने र गुरुलाई बोलाउने, हामीले कसरी कार्यक्रम तय गर्ने र गुरुलाई यति दुई वचन बोल्ने चाहिँ हामीले कृपा माग्ने भन्ने बुद्धि चाहिँ हामीले चाहिँ प्रयोग गर्ने कोसिस गरौँ र गुरुले कार्यक्रम आयोजना गरिदिनुहुन्छ अनि गएर त्यहाँ गएर ध्यान बसौँला थ्याच्च बसेर भन्ने कल्पना नगरौँ। त्यो गर्नाले आध्यात्मिकता चेतना अगाडि बढ्न कठिन हुन्छ। म व्यक्तिगत रूपमा त एउटा हुँ, तर म सबैको हुँ। सबैले उत्तिकै अधिकार, उत्तिकै कर्म, उत्तिकै धर्म, उत्तिकै चाहिँ मान्न सक्नुहुन्छ। र गुरु तत्त्व भनेको चाहिँ कुनै पनि व्यक्ति पनि होइन, सबैको साझाको प्रतीक पनि हो। र गुरुले सबैलाई सम्मान रूपमा, सबैलाई बराबर रूपमा नै हेर्नुहुन्छ। यति मात्रै हो, पात्रता गलत या गलत पात्र छ या सही पात्र छ त्यसलाई छुट्याउने कुरा मात्रै हुन्छ। तर गलत पात्र भयो भन्दैमा नि त्यो जीव त हो नि त, जीवलाई कहिले पनि अपमान गुरुले गर्नुहुन्न। गुरुले सबैको जीवको उद्धार र कल्याणका लागि यो जगतमा प्रादुर्भाव हुनुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले त्यो कार्य गर्ने प्रेरणा मिलोस्। आजको अक्षय तिथिका कृपाले पनि यो मन, यो बुद्धि, यो चेतना जागृत होस्। यो गुरुका लागि होइन, यो हाम्रा लागि हो र हामीले नै अब हामीले गर्नुपर्छ। हामीले एउटा टिम निर्माण गरेर कार्य अगाडि बढ्नुपर्छ, हामीले आश्रम निर्माण गर्नुपर्छ र यो संसारसम्म यो ज्ञान बाँड्ने हामी निमित्त बन्नुपर्छ भन्ने, म कसरी निमित्त बनु भन्ने चाहिँ प्रार्थना गर्नुपर्छ। मलाई गुरुले पद दिनु होला, गुरुले मलाई यो गरिदिनु होला, गुरुले मलाई यसो भनिदिनु होला, मलाई चाहिँ नेतृत्व जिम्मा दिनु होला, अथवा म यसो भयो भने म गर्थेँ भन्ने कुबुद्धि आयो भने अनि हामी छिटै नै पतित हुन्छौँ। अध्यात्ममा पदभन्दा पनि भक्ति र गुरु कार्य महत्त्वपूर्ण कुरा रहन्छ। त्यस कारणले त्यो भक्ति मन जागृति होस्। यहाँहरू सबैलाई धेरै धेरै अक्षय तिथिको पनि शुभकामना, धेरै शुभ आशीर्वाद छ। भोलि नै तपाईँहरूले एउटा ग्रुप मिटिङ गर्नुहोस्। त्यो ग्रुप मिटिङमा बसेर कसरी के गरौँ त अब भन्ने कुरा छलफल र सरसल्लाह गर्नुहोस्। कसैलाई पनि आँच पुग्ने खालको कुराहरू नबोल्नुहोस्, कसैलाई दुःख दिने खालको, कसैलाई मनमा चोट पर्ने खालको, अनि कुनै चाहिँ गुरुद्रोही गर्ने खालको। मैले त अहिलेसम्म त इन्फर्मेसन गराइरहेको छु, जानकारी गराइरहेको छु, सूचित गराइरहेको छु, जागृत गरिरहेको छु, उठाउन र जागरण गर्न खोजिरहेको छु। तर यति गर्दा गर्दै पनि गुरुद्रोही कार्य गरिरहेको छ भने त्यो गुरु अपमानित भयो यदि भने, गुरु तत्त्व है, गुरु शरीर त अपमान हुँदैन, त्यो त नाशो हो, त्यसको कुनै अर्थै छैन। तर गुरु तत्त्वमा अपमानित भयो भनेदेखि अघि पनि भनिहालेँ मैले, 21,000 रौनक नरकमा पुग्दछ भनेर शास्त्रले बताएको छ भने यता गुरु तत्त्वको शक्तिको क्रिया पनि चालनी हुन्छ। त्यसले पनि जब एउटा अबोध व्यक्तिलाई शक्ति प्रयोग गर्नु त्यो दुरुपयोग हो। दुरुपयोग गर्ने व्यक्तिले चाहिँ दुःख पाउँछ, दण्डित हुनुपर्छ। तर बारम्बार सम्झाइरहेको छ, बारम्बार यसो नगर है, यसो गर है, यो गर है, त्यो गर है, बारम्बार गुरु सम्झाइरहन्छ, फेरि शिष्य बारम्बार त्यही गल्ती दोहोऱ्याइरहन्छ भने त्यसलाई कारवाही गर्नु कुनै अपराध छैन, क्षम्य हुँदैन। ठिक छ, कहिलेकाहीँ भुलचुक बस, अज्ञानता बस, नजानेर मिस्टेक बस अथवा कुनै कारणवश, पारिवारिक झमेलाको कारण हुन सक्छ, कुनै कुनै त्यस्तो कारणवश यदि त्यस्तो हुन गएको खण्डमा गुरुले हेर्नुहुन्छ, तत्त्व हेर्छ, शक्तिले हेर्छ, गुरुको कृपाले हेर्छ, त्यसमा कुनै क्षम्य हुन्छ। तर जानाजान कोही व्यक्तिको के विचार गर्दैछन् भनेदेखि म त फलान ठाउँमा समाधि लिन जान्छु, विनाशकाले विपरीत बुद्धि, यहाँबाट दीक्षित भइसकेको व्यक्ति अर्को ठाउँ समाधि कसरी लाग्दो रहेछ म नि हेरौँ न, कसरी समाधि लिँदो रहेछ। समाधि लिन त्यति सजिलो छैन, त्यो बोले जस्तो कुरा हुँदैन। एउटा गाईलाई बलियो दाम्लाले बाँडिरहेछ अनि चराउन जान्छु भनेर घमण्ड गरेर हुन्छ, पहिला फुक्नु परेन, दाम्लाबाट फुके पो चर्न जाने कुरा हुन्छ। दाम्लाको बन्धनमा बाँधेर अनि फेरि म यो गर्छु त्यो गर्छु ढिस्कानो फलानो गर्छ भनेर त्यो साध्य हुँदैन। गुरु परम्परामा शक्तिले काम गरिरहेको हुन्छ, शक्तिको कृपा नभए समाधि हुँदैन, समाधि नभए सिद्धि प्राप्ति हुँदैन। त्यसका लागि भक्ति नै ठुलो कुरा हो, यसमा समर्पित भाव आइरहोस्। र भोलि नै यहाँहरूले ग्रुप मिटिङ गरेर सरसल्लाह गर्नुहोस्, कसरी जाने अब, कसरी लाने अब, गुरुलाई कसरी बोलाउने, गुरुलाई कसरी साधनामा सत्सङ्गमा राख्ने, कसरी गुरुलाई चाहिँ प्रवचनमा राख्ने र हामीले ज्ञान लिने भनेर सरसल्लाह यहाँहरूले गर्नुहोस्। कतिपयको म्यासेज के आइदिएछ भन्दाखेरि गुरु कहिले आउनुहुन्छ काठमाडौँ? काठमाडौँ आउनलाई बोलाउनु परेको, आउने त बोलाउनु सोलाउनु, बोलाउनु नटोलाउनु, कुकुरको पुसार डुलाउनु भने जस्तो त्यसै त म आउँदैन, आउनै मिल्दैन। त्यो त शिष्यहरूको प्यास बोकेर उनीहरूले बोलाउनु पर्यो नि त। ल गुरुलाई।